जय माता रानी की जय, श्री राम। फेरि स्वागत छ यो रहस्यमय दुनियाँमा, रहस्यमय यो जादुई दुनियाँ, यो तन्त्र मन्त्र दुनियाँमा फेरि स्वागत छ। पहिला चाहिँ पनि म फेरि नयाँ प्रस्तुति लिएर आएको छु। आफ्नो धर्मलाई बचाउने प्रयास मबाट निरन्तर भइरहन्छ, आफ्नो संस्कृतिलाई बचाउने प्रयास मबाट निरन्तर भइरहन्छ। तपाईहरूको साथ अनि सहयोगको अपेक्षा म गर्दछु। यदि तपाईले मेरो भिडियो हेर्दै हुनुहुन्छ र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने तपाईले धर्म संरक्षणको लागि र आफ्नो भविष्य बनाउनको लागि कृपया मेरो भिडियो हेरेर सेयर गर्नुहोस् अनि च्यानल सब्सक्राइब गर्नुहोला। कुनै पनि साथीहरूले भिडियो स्किप नगर्नुहोला। अधुरो ज्ञान भनेको शैतानको ज्ञान हुन्छ। साथीहरू, आज म तपाईहरूलाई एउटा एकदम मानव जीवनमा हुनै पर्ने एउटा साधना भन्न गइरहेको छु। यो साधना बुढो बच्चादेखि लिएर युवकहरू, वृद्धहरूसम्मले गर्न सक्नुहुनेछ। यो एकदम सौम्य, एकदम सौम्य साधना हो। यो साधना एक दिन गरेर हुँदैन, एक महिना गरेर हुँदैन। यो हजुरले एक महिना एटलिस्ट त गर्नुपर्छ, तर 2-3 महिना गर्नुभयो भने हजुरको अध्यात्मको बाटो सदा सदाको लागि खुल्छ। अध्यात्ममा लाग्ने व्यक्तिहरूले सर्वप्रथम नै यही साधना गर्नुपर्छ। बेसिक बिल्डिङ भनेको नै यही साधना हो। अध्यात्ममा ज्ञानको ठुलो भूमिका रहेको हुन्छ। ज्ञान बिना कुनै पनि काम गर्न सकिँदैन। ज्ञान नै ठुलो सागर हो, ज्ञान नै ठुलो अमृत हो। न ज्ञान बाँड्न मिल्छ, न ज्ञान चोर्न मिल्छ, न ज्ञानलाई आगो डलाउन सकिन्छ। साथीहरू, अब ढिलो नगरिकन हामी आफ्नो साधनातिर जानुपर्छ। हाम्रो साधना भनेको सरस्वती माताको साधना हो। सरस्वती माता ज्ञानकी देवी हुनुहुन्छ। उहाँहरूले ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। यो साधना गरिसकेपछि हामीमा अध्यात्मको ज्ञान आउँछ। मन्त्रहरू ब्रह्माण्डबाट आउँछन्, मन्त्र शक्तिहरू चाँडै सिक्न सक्नुहुनेछ। अझै मेरो घाँटी घरिघरि दुखिरहेको छ, त्यही पनि म साथीहरूलाई नयाँ पिँढीहरू र नयाँ ज्ञानहरू बाँड्न इच्छुक भएर जति दुःख भए पनि हजुरहरूलाई यो भिडियो बनाएको छु। प्लिज मलाई निराशा नगरिदिनु होला। साथीहरू, पूजा गर्ने कोठामा या पूर्व या उत्तर फर्केर कुनै पनि ठाउँमा गोबरले लिप्नुहोस् या गोबर नभए पानीले सफा गर्नुहोस्। गङ्गाजल राखेर अनि त्यसमाथि आसन बिछाउनुहोस्। कुनै पनि कम्बल, कुनै पनि जे भए पनि हुन्छ, आसन बिछाउनुहोस्। त्यसमाथि सेतो कपडा राखेर तपाईँ बस्नुहोस्। एउटा पाला बाल्नुहोस् अनि अगाडि सरस्वती माताको फोटो राख्नुहोस् र सङ्कल्प लिएर भन्नुहोस् कि हे सरस्वती माता, म दैनिक, हजुरले दैनिक 10 माला गर्नुपर्छ। म दैनिक 10 माला ओम एम ओम एम सरस्वती नमः। म फेरि भन्न गइरहेको छु मन्त्र, ओम एम सरस्वती नमः। यो मन्त्र म दिनदिनै 10 माला गर्नेछु भन्ने हजुरले सङ्कल्प लिनुहोस्। अनि दिनहुँ बिहान गरे पनि हुन्छ अनि साँझ गरे पनि हुन्छ। हजुरले सङ्कल्प लिएर माला जप्न सुरु गर्नुहोस्। हजुरको यदि छोराको दिमाग छैन भने यसले दिमाग बढाउँछ, छोरीको, छोराको, हजुरको सन्तानको बुद्धि बोदो छ भने यो साधनाबाट हजुरको सन्तान बुद्धिमान हुन्छन्। यदि सानै बच्चाहरू छन् भने गर्न सक्दैनन् भने तिनीहरूको साटो हजुरले नाम बारेर पनि गर्न सक्नुहुनेछ। सरस्वती मातालाई सेतै रङको प्रसादी चढाउनुपर्छ, मिठाई चढाउनुपर्छ र आफू पनि सेतै रङको कपडा लगाएर पूजा गर्नुपर्छ। यो साधना गर्ने बेरसम्म कुनै पनि अशुद्ध वस्तुहरू खानु हुँदैन, सेवन गर्नु हुँदैन, अरूलाई रिस गर्नु हुँदैन, अरूसँग झगडा गर्नु हुँदैन, नत्र भने साधनाले अशुभ फल दिन्छ। यो साधना व्यक्तिले गर्दछ भने उसको सम्पूर्ण ज्ञान क्षेत्रमा उन्नति हुन्छ। यो एउटा अत्यन्त नभई नहुने र गर्नै पर्ने साधना हो। त्यसैले साथीहरू, यो साधना जसरी भए नि गर्नुहोस्। धन्यवाद। हजुरले भिडियो हेर्नु र सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। अर्कोचोटि म फेरि भेट हुन्छु। हस्त नमस्ते। जय महाकाल।